प्रत्येक प्रदेशबाट 8 जना छानिन्छन् भनेपछि हाम्रो प्रदेश, हाम्रो नेपालमा 7वटा प्रदेश छन्, कतिजना जम्मा, कतिजना सदस्य भए त? 7वटा प्रदेशमा जम्मा कति सदस्य भए? प्रत्येक प्रदेशबाट 8-8 जना सिलेक्टेड भएपछि हैन, टोटल हाम्रो कति? 7 जना हैन, 7वटा प्रदेश छ नि, भनेपछि कति सङ्ख्या भयो भन्नुहोस्, कति सदस्य सङ्ख्या भयो टोटल? 7वटा प्रदेशमा कति सदस्य भयो? टोटल सङ्ख्या कति भयो? प्रत्येक प्रदेशबाट कति छानिन्छन् रे? 8 जना। प्रत्येक प्रदेशबाट 8 जना सदस्य छानिन्छन् भनेपछि 7वटा प्रदेशबाट कतिजना छानिने भनेको क्या? कतिजना छानिने? 8 7 कति भयो? 8 7 कति भयो? 56 भएन? अब बाँकी कति भयो? 3टा भयो। 8 7 56 भयो, अनि 3 जना बाँकी भयो कि भएन? 3 जना चाहिँ एकजना महिला सहित, के भने मैले, एकजना महिला सहित प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट के गर्छ? ए प्रधानमन्त्रीको उसबाट हैन, सिफारिसमा हैन, 3 जना चाहिँ एकजना महिला सहित के गरिन्छ? मनोनित गरिन्छ। गरे कतिजना कति भयो? 59 भयो कि भएन? त्यही भनेको बुझ्नुभयो? ल अब क्लियर भयो कि नै भयो? बुझ्नुभयो? ल भन्नुहोस् त, राष्ट्रिय सभामा जम्मा सदस्य कतिजना अरे? 59। अनि प्रत्येक प्रदेशबाट कति कतिजना सिलेक्टेड हुन्छन्? 8-8 जना। जस्तो गण्डकी प्रदेशबाट 8 जना, अनि लुम्बिनी प्रदेशबाट 8 जना, बागमती प्रदेशबाट 8 जना गरेर यसरी 7वटा प्रदेशबाट कति भयो? 8 7 56, 56 57 58 59। बुझ्नुभयो? तिनवटा नि, तिनवटा चाहिँ के अरे एउटा महिला सहित 3 जनालाई चाहिँ कसले चाहिँ सिफारिस के अरे कसले चाहिँ नियुक्ति ऊ गर्छ? कसले? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट के गर्छ? मनोनित गरेको हुन्छ है। बुझ्नु भएन? आयो अब क्लियर भयो? 56 कसरी आयो? क्लियर भयो कि भएन? भयो होइन? ल ल लेख्नुहोस्। कति 5-10 मिनटको गर्नु। फेरि
नमस्कार, मेरो नाम हो विनोद जुजाली। म कक्षा 7मा पढ्छु। मेरो रोल नम्बर 28 हो। म गुरुको सम्मानको कविता भन्न गइरहेको छु। पढ्न जान्छौँ विद्यालय, गुरु कहाँ बस्छौँ, बसी बसी हामीले ज्ञान प्राप्त गर्छौँ। गुरुभन्दा ठुलो कोही छैन संसारमा। मानिसहरूले भन्छन् राम्रा गुरु हुन्छन् बजारमा, फुलमा हुन्छ भमरा, विद्यालयमा विद्यार्थी। गुरुले हामीलाई पढाउँदा हुनुहुन्छ अति खुसी। पढ्नुपर्छ अहिलेबाट, भविष्यमा काम लाग्छ घरिघरि। अहिलेबाट राम्रो पढ अल्छी नगरी। तराईबाट म्याग्दीसम्म अध्ययन गर्दै गुरु, त्यहीबाट हामीले पढ्न गर्यौँ सुरु। गुरुको काम हो पढाउने, विद्यार्थीको काम पढ्ने। आमा बुबालाई पनि विद्यालयमा गएर जस्तै सम्मान गर्ने। हामी नै हो बालक, हामी नै विद्यार्थी, हामीले पनि राम्रो सङ्गत गर्ने बनाउनु पर्छ साथी। गुरुले भन्नुभयो घरमा खाऊ गुन्द्रुक र आँटो, त्यही खाएर हामी पनि पढ्ने भयौँ तातो। गुरु नै हो विद्वान, गुरु नै सबै थोक, पढ्न पर्छ हामी पनि कतै कतै भो। हामीलाई माया दिनुभयो राम्रा राम्रा गुरुले। पहिला जमानामा पढ्ने मानिसहरू असल व्यक्ति बन्नुभयो रे। गुरुले भन्नुभयो भविष्यमा तिमी पनि बन्छौ गुरु। गुरुले दिएको प्रश्नहरू पोख्न गर सुरु। सानो छँदा खेल्थ्यौँ हामी लरबर भई, ठुलो भयौँ अहिले गुरुसँग पढ्न जाऊ है। संसारमै छ सबै थोक, ठुलो कुरा पढ्ने। विद्यालय गइसकेपछि लडाइँ झगडा नगर्ने। विद्यालय जान्छौँ हामी झोला बोकेर, भविष्यमा गुरु जस्तै ठुलो व्यक्ति बन्ने भनेर।
Thank you.
हस् त, धन्यवाद। हाम्रो श्री किसानी माध्यमिक विद्यालय हाम्रो हेड सर जङ्गबहादुर गरपूर्जा, डेभिड जुगजाली, डेभिड सर जुगजाली, अनि अरू सरको नाम थाहा छैन, उहाँलाई धन्यवाद, नमस्कार।
हाम्रो विद्यार्थी भाइ बहिनी विद्यालय भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई मेरो छोराको लागि पढिदिएला भनेर धेरै कोसिस गरेको हराएर बल्ल बल्ल भेटाएर ल्याएको छु। सबै यो बिम वार्ड नम्बर 7 का हाम्रो विद्यार्थी भाइ बहिनीले राम्रोसँग ध्यान लगाएर पढिदिनु होला। एउटाको कोही साथीहरूको चाहिँ लैलैपछि हिँड्यो भने सबै विद्यार्थीहरू बिग्रिन सकिन्छ। सबै अनुशासनिलो हुनु पर्यो। स्कुललाई चाहिँ ध्यान लगाएर आइदिनु पर्यो। स्कुलबाट के अरे घरबाट स्कुलमा टिचर सरहरूलाई पनि धेरै सम्मान मान्यताहरू राख्नुपर्छ। हेर भाइ बहिनी हो है, म त्यतिखेर 2056 साले मान्छे हो। म पढ्न पाएको भए के गति गर्थेँ होला। म रात्रि स्कुल हाम्रो तुनीभट गोपाल दाईले रात्रि स्कुल पढाएको हुनाले मैले अलिअलि चिठी लेख्ने, बोलाउने चिठी लेख्ने हुन सकेको। मैले स्कुलको नामै नलिएको, म स्कुलै नआएको मान्छे हो। त्यस्तो हित छ मसँग स्कुल भनेको। हेर त भाइ बहिनी हो, कतै नभुलिकन कतै नहराइकन कुनै जो जति मेरो चाहिँ इष्टमित्रको दाजुभाइ भाइ बहिनीहरू विद्यालय।
भिडियो बनाएछ है।
कति बज्यो रातिको? 11 हो, 11 बजेको होइन?
हजुर, 11 बजी। 10 बजेर 28 29 के।
10 बजेर 29 मिनट भएको, 11 बज्नु भएको छ त।
हजुर।
खाना साह्रै मिठो भएको छ।
यस्तो कडक पढाइ बस्छ यहाँ।
है खाना पनि दामी भएछ क्या। मिठो भयो नि होइन ललित?
हजुर।